पार्टी एकता गरेर हामी प्रसन्न भएका छौँ, खुसी भएका छौँ, उत्साहित भएका छौँ, त्यो स्वाभाविक छ। तर यो प्रसन्नता र खुसी के को लागि भन्ने बारेमा आज सुरुदेखि नै हामी प्रश्न हुनुपर्ने आवश्यकता छ। त्यसकारणले यो सन्देश सभालाई हामीले संकल्प सभा पनि बनाउनु पर्नेछ। के को संकल्प भन्दाखेरि तीनटा कुरामा हामी संकल्प गर्नु छ। एउटा, यो पार्टी एकता हामीले शक्ति सुदृढ गर्नको लागि गरेको हो, हामीले सङ्घर्ष गर्न विकास गर्नको लागि गरेको हो। हामीले सङ्घर्षको एउटा आजको मुख्य रूप निर्वाचनमा विजयी हुन पनि गरेको हो, त्यसमा कुनै शङ्का छैन। तर शक्ति सुदृढ किन गर्ने, सङ्घर्ष किन गर्ने, चुनावमा विजय किन हुने, यसको केही निश्चित उद्देश्य छ। त्यसकारणले पहिलो हामीले संकल्प के गर्नु जरुरी छ भने निश्चित क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर हामीले यो पार्टी एकता गरेका हौँ र हाम्रो पहिलो संकल्प त्यही क्रान्तिकारी उद्देश्य पुरा गर्नलाई हुनुपर्छ। यो क्रान्तिकारी उद्देश्यले आजका हाम्रो सामुदायिक पाँचवटा कार्यभारलाई हामीले पुरा गर्ने संकल्प गर्नुपर्ने हुन्छ। पहिलो, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र हितको रक्षा गर्नु छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो, हामीले बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्नु छ। यो लोकतन्त्रलाई रक्षा गर्दै यसलाई अझ समुन्नत र विकसित गर्नु छ। त्यसको निम्ति आवश्यकता परे हामीले संविधान संशोधनको दिशातिर जानु छ। तेस्रो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। सङ्क्रमणकालीन न्यायको बाँकी कामलाई पुरा गरेर शान्ति प्रक्रियालाई समग्रतामा सफल पार्नु छ। चौथो र मुख्य काम, हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। विकास र समृद्धिको प्रक्रिया तीव्रतामा पुर्याएर झड्को मार्नु छ र आम नेपाली जनताको जीवन फेर्नु छ। नेपाली जनताको आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्र हामीले प्राप्त गरेको होइन, हामीले हाम्रो जीवन पनि फेरिने स्थितिको अनुभव गर्न पायौँ भनेर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिलाई फड्को मार्नु छ। त्यसको साथसाथै हामी कम्युनिस्टहरू, त्यस कारणले समाजवादी क्रान्ति सम्पन्न गर्नु छ, वैज्ञानिक समाजवाद निर्माण गर्नु छ वा समाजवादमा सङ्क्रमण गर्नु छ। यही उद्देश्यले हामीले यो पार्टी एकता गरेका हौँ। त्यस कारणले गर्दाखेरि हामीले यो एकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। र दोस्रो कुरा, हामीले सारा क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नु छ। यो त्यसको निम्ति प्रस्थान बिन्दु हो। अरू सारा कम्युनिस्ट क्रान्तिकारीलाई पनि एउटै केन्द्रमा ल्याउनु पर्नेछ। र तेस्रो कुरा, हामीले हाम्रो पार्टीलाई पनि बदल्नु छ। यही क्रममा हामीले के बोध गर्नु छ भने हाम्रै काँधमा सबभन्दा बढी सामाजिक आर्थिक रूपान्तरण गर्ने जिम्मेवारी थियो, किनभने यो लोकतान्त्रिक परिवर्तनमा सबभन्दा मुख्य भूमिका खेल्ने हाम्रो पार्टीले सामाजिक आर्थिक रूपान्तरणको निम्ति मुख्य भूमिका खेल्नै पर्ने हुन्छ। त्यो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। तर हामीले त्यो अपेक्षा गरे अनुसार पुरा गर्न सकेनौँ। त्यसको निम्ति नेपाली जनताको सामुदायिक आत्मावलोकन गर्नु छ। निश्चित रूपमा हामीले केही सकारात्मक कामहरू गऱ्यौँ। हामीले सुशासनलाई समृद्धिको पूर्व शर्त बनाएर सुशासन, समृद्धि र सामाजिक न्यायको लक्ष्यमा ठुल्ठुला कदमहरू चाल्ने पहल गरेका थियौँ। तर नेपाली काङ्ग्रेस र एमालेलाई सुशासन रुचेन, समृद्धि रुचेन र हाम्रो सरकारलाई विस्थापन गर्ने काम गर्यो र त्यसैको परिणामको नेपालमा जेनजी विद्रोह भयो। यथास्थितिलाई अन्त्य गर्नका निम्ति जेनजीहरूले भ्रष्टाचारको विरुद्ध सुशासन, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरण र राजनीतिक स्थिरतासहित नेपाललाई समृद्ध देश बनाउने उद्देश्यले झन्डा बोकेका थिए। जेनजी विद्रोहका अरू आयामहरू पनि छन्, त्यहाँतिर म चाहन्न, तर जेनजी विद्रोहका तीनटा मुख्य आयामहरूलाई हामीले सम्बोधन गर्ने प्रयत्न गर्नुपर्छ र त्यस प्रक्रियामा अगाडि बढ्दै अब हामीले निर्वाचनमा जानुपर्छ र घोषित मितिमा निर्वाचन सम्पन्न गर्न हामीले सिङ्गो देशलाई एकताबद्ध गर्ने पहल गर्नुपर्ने हुन्छ र हामीले पनि निर्वाचनको प्रक्रियामा हेर्नुपर्छ, यो निर्वाचनमा सफल हुनुपर्छ र विजय प्राप्त गर्नुपर्छ। यो दिशामा अगाडि बढ्दै जानको लागि यो देशलाई समृद्ध नेपाल बनाएर शहीदहरूको सपना पुरा गर्नका निम्ति।
हामीले आफ्नो पार्टीलाई पनि बदल्नुपर्छ। विचारमा प्रश्न भएर जानु जरुरी छ। पार्टीलाई सुरुदेखि विधिवत ढङ्गमा चलाउनुपर्छ, संस्थागत ढङ्गले चलाउनुपर्छ, सामूहिक ढङ्गले चलाउनुपर्छ, व्यक्तिगत गुटवाद र प्रश्रयवाद नहुने स्थिति सिर्जना गर्नुपर्छ। पार्टीमा भ्रष्टाचार प्रक्रियालाई अन्त्य गर्नुपर्छ, भ्रष्टीकरणलाई अन्त्य गर्नुपर्छ। यो पार्टी र हामीले आम जनता, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडिएका जनता सबैलाई हाम्रो पार्टीमा भर गर्न गर्नुपर्छ। किनभने उनीहरूले यो सङ्घर्ष गरेर किसान उत्पीडित वर्ग र समुदाय साथ हाम्रो सम्बन्ध खोक्रो भएको छ। त्यो समुदायसँगको सम्बन्धलाई फेरि मजबुत बनाउनुपर्छ, कसिलो बनाउनुपर्छ, जनतामा टेवा गर्ने बनाउनुपर्छ। यसरी हाम्रो पार्टीले आफ्नो कमी कमजोरीलाई, आफ्नो समस्याहरूलाई पनि समाधान गर्नुपर्छ, पार्टीलाई बदल्नुपर्छ। नेपाली जनताले भनेका छन् पार्टीहरू तिमीहरू बदल्ने र देश बदल। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ र हाम्रो पार्टीले मात्र त्यो काम गर्न सक्छ। अहिलेको नेपाली काङ्ग्रेस एमालेबाट त्यो सम्भव छैन। हामीले आफूलाई फेरौँ र यो देश बदलौँ। यसैको निम्ति हाम्रो पार्टी आज नयाँ पार्टी गठन गर्दै एकीकृत गर्दै अगाडि बढेको छ। त्यसको निम्ति अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।